हामी चाहिँ सुँगुरको खोर बनाउन आँटेको छौँ है ल।
के को लागि?
यहाँ त्यो सिमेन्टी या मिस्किटी या खोर बनाउने भन्ने हुँदैछ, यो बनाउने अरे। यता चाहिँ बनाइसकेको छ। अस्तिको पाठाहरू चाहिँ यत्र यत्र भएका छन्, यता चाहिँ उता त सानै छन्। ल यो सुरु भएछ, पुग्छ त यतिले। ऊ सिमेन्ट पर नि दिने हो अरे।
दियो
यो ढुङ्गा हुन्छ।
हुन्छ।
ल मसला चाहिँ घोल्न सुरु गर्नुभयो।
के भन्छ?
भोक्से खाना कि के खानु भन्ने। ल है हामीले चाहिँ ढलाइ गर्न थालेर पनि यति सकिसक्यौँ, धमाधम ढलाइ भइरहेको छ। यति चाहिँ भइसक्यो ढलाइ। यता यहाँ चाहिँ डुँड ढलाइ गरेर यिनीहरू हालिदिने भन्ने रहेछ। यो सानो ठुलो पाठाहरू यिनीहरू चाहिँ यहाँ हालिदिने अरे।
कति छ?
अब एक ताल जति अनि खाल्टा खुल्टीहरू अलिअलि यिनीहरू
त्यो
बनाएको मसलाले चाहिँ सकियो अरे, फेरि बनाउनु पर्ने भयो
खुर्की खार्की छैन अहिले उयो हाल्ने,
होला।
हेर त रुपेश, यस्तो मैले हालेँ
त्यो ढुङ्गामा चाहिँ ढुँड
उतोले त यहाँ ढुङ्गा बनाउनु भिडियोमा यस्तो त
अब कति हप्ता पछि लगाइदिनु? 2 हप्ता जति कति अब 14 दिन पछाडि जति।
यहाँ कति दिनमा हुन्छ? ल आज हाम्रो चाहिँ यो खोर रेडी भयो। यो डुँड यस्तो बनाइयो, यो चाहिँ डुँड यतिको डुँड बनाइयो। यतातिर चाहिँ खोर ढलाइ गरिसकेर एकदम अँधेरो भयो राति बनाइसक्दा। यतातिर चाहिँ यो मल जाने ठाउँ, यहाँ चाहिँ पखाल्दाखेरि पानी जाने ठाउँ जस्तो बनाएर यो यहाँसम्म चाहिँ यो पाठालाई चाहिँ हिजो खसी पारेको छ। यिनीहरूलाई एक दुई दिनमा सारिदिनु पर्नेछ पाठाहरूलाई। मस्त सुतिरहेछन्, यिनीहरूलाई अब यता सारिदिनु पर्नेछ। हिजो बेलुका हालिदिएको चारो खाइसकेको छ, अझै त्यसै छ, अब खाँदैन।
हाम्रो अब रेडी भयो। यसलाई बाँकी रह्यो छान लाउनलाई। यसको छानाको लागि चाहिँ अब अलिक दिनमा चाहिँ केही केही हेर्नुपर्नेछ। 3 पत्ता 4 पत्ता जति भयो त टिनले पनि पुग्ने, खासै ठुलो त छैन। यसले फेरि यहाँनिर भत्काएर त्यो बिजोग बनाएको छ, यो पनि टालिदिनु पर्नेछ। पाटा छुट्याएर यो टालिदिनु पर्नेछ। पाठा हुँदाखेरि पाठाले खने गर्छन् होला, यसलाई चाहिँ टालिदिनु पर्ने। यो चाहिँ हिजो यिनीहरूलाई खसी बनाइदिएको। चाहिँ डुँड अलिक ठुलो जस्तो भयो त्यो डुँड चाहिँ, तर तिनवटा पाठाले चारो खानलाई यतिको चाहिएला।